बल्ल हामी आइपुग्यौँ है, हैरान भयो आमा अन्त मेरो जुनजुनुलाई गाडी सिधा।
गाडी सिधा पार्छ कि? कपाल त्यति लामो थियो।
हिरो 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 आइपुग्नु, हिरोको इन्ट्री भयो। है है, केही बोल्नु न तपाईँको दुई शब्द, तपाईँको अमूल्य दुई शब्द बोलिदिनु।
राम्रो लागिरहेको छ।
ए अँ हो त, हो नो ट्याटु रहेछ। अँ रहेछ।
यहाँ आफ्नो यहाँ देखाउने देखाएर।
बच्चाको डाइपर चेन्ज गर्ने पनि छ है, लेखिरहेको छ डाइपर चेन्जिङ स्टेसन भनेर। यसलाई चाहिँ कस्तो गर्ने भन्दाखेरि बाँदर नखिच्नु अरे, ढुङ्गा खिच्नु अरे कि हाम्रो मम्मीले चाहिँ। आमा टन्ने रहेछ नि त यहाँ। हाम्रो छोरालाई चाहिँ यहाँ गर्मी भएर होइन फ्यान चलाउँदै चलाउँदै फ्यान चलाइ चलाइ।
के हो भाइ यो?
Oh my God, so good. फेरि डायलग दिनु त मम्मी, नेपालमा के हुन्छ अरे हात्तीले भन्नु न हौ मम्मी।
मान्छे मारेर बाघले।
बाघले।
बाघले त्यस्तै मान्छे मारेर।
ओ my God, सेतो बाघ आयो अब चाहिँ फाइनली गाइस, सेतो बाघ आयो। आमा मेरो फेस हेर्नु न, रातो न रातो भएछ।
भने।
आमा कस्तो रातो भएको हेर्नु मम्मी, गर्मीले। हेर सानो, तिमी यत्रो हुँदाखेरि व्हाइट टाइगर हेरेर आएको थियौ भने। ए आयो आयो, ए पानी खाँदैछ, पानी खाँदैछ।
नङले घाउ बनाइसकेछ।
अनि पाटे बाघ।
कति रहेछौ तिमी, किन
बाटो हिँड्दाखेरि गर्मी हुन्छ, शीतल बनाउनुलाई भनेर यसलाई चाहिँ चिसो हावा फालिरहेको छ घटटट पारेर। मेरो छोरा चाहिँ लुगा फेरिन्छ भइसक्यो गर्मीले। हाँसे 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 सानो हाँसे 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 हाँसे। Hi guys, welcome to my YouTube channel. तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। अनि आज चाहिँ तपाईँहरूलाई हामी लिएर जाँदैछौँ साइतामा, हाम्रो साइवाङ छोराको काका काकीको घर जाँदैछौँ। हाम्रो मम्मी पछाडि हुनुहुन्छ अनि छोरा चाहिँ कार सिटमा छ। मम्मी, छोरा के गर्दैछ? सुतेको छ। सुतेछ, देखिन्छ यहाँबाट। अनि यता हुनुहुन्छ हाम्रा श्रीमानजी, ड्राइभिङ गर्दै हुनुहुन्छ। हामी चाहिँ अन the way to Saitama. So आज चाहिँ हामी त्यहाँ साइतामा जाने होइन, अनि त्यसपछि भोलि चाहिँ हामी एकदम डेन्जर ठाउँमा गइरहेको छौँ होइन। तपाईँहरूलाई सरप्राइज छ, स्पेसल चाहिँ मम्मीलाई लानु आँटेको त्यो ठाउँमा। सो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला अनि भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, कस्तो भिडियो मन पराउनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। हामी त्यस्तै टाइपको भिडियो बनाउने ट्राई गर्छौँ। अनि इन्फर्मेसनवाला भिडियो पनि धेरै बनाउनु पर्ने छ, तर अलि इन्फर्मेसनवाला भिडियो बनाउँदा चाहिँ अनि रुममा शान्ति भएको ठाउँमा बनाउनु पर्ने हुन्छ। अब त सानो बाबु हुन्छ है, अलिकति त्यो पहिलेको जस्तो वातावरण नै हुँदैन। त्यही भएर चाहिँ त्यो इन्फर्मेसनवाला भिडियो बनाउनु चाहिँ अलिकति पाइरहेको छैन। अब स्टुडेन्टहरू सम्बन्धी अथवा भनौँ न वर्किङहरू सम्बन्धी अरू हरेक कुराहरू हुन्छ नि, त्यो सम्बन्धी भिडियोहरू बनाउनु पाइरहेको छुइनँ। अहिले चाहिँ धेरै जस्तो प्रायः चाहिँ भ्लगहरू मात्रै बनाइरहेको छु। त्यही हो, अब टाइम मिलेको छ भने चाहिँ बनाउँछु इन्फर्मेसनवाला भिडियो पनि। सो अहिले चाहिँ हामी अन the way to Saitama. Guys, अहिले हामी चाहिँ पुलमाथिको बाटोमा छौँ। हेर्न सक्नुहुन्छ जमिन तल छ, घरहरू तल छ। यो हामी चाहिँ पुलमाथिको बाटो हो। यहाँनिर चाहिँ ट्राफिक लाइटहरू हुँदैन होइन, तर हाइवे हो होइन, मेन हाइवे। पुलमाथि पुलमा माथि पुई माथि माथि हुन्छ।
गल्ती भएर छिरेको भयो।
अनि यो चाहिँ पैसा तिर्नुपर्छ है फेरि यहाँ कुदाएको चाहिँ हामीले। यदि हामीले यहाँ मुनि मुनि गाडीहरू कुदिरहेको छ। यहाँ हामी चाहिँ माथि छौँ पुलमाथि। बल्ल हामी आइपुग्यौँ है, हैरान भयो आमा अन्त मेरो जुनजुनुलाई गाडी सिधा पाल्नेले पापाले।
गाडी सिधा पार्छ कि?
ल ल मम्मी उताबाट निस्किन आइपुग्यौँ हामी। यही हो हाम्रो सानोको काका काकीको घर। काकीको घर आइपुग्यौँ हामी। कति घुम्यौँ कति घुम्यौँ।
खै शेखर आयो?
काका आउनु भएको छैन?
यत्रो मेजबानी बनाएर राखेको।
अन्त यत्रो मेजबानी बनाएर राख्नु भएको लु। आइपुग्यौँ हामी, आइपुग्यौँ। गाइज, आज चाहिँ हामी साइतामा आएको नेक्स्ट डे। अब चाहिँ भने हामी गइरहेका छौँ सेतो बाघ हेर्न। सेतो बाघ हेर्न मुभी हल होइन, जू जाँदैछौँ। सो हाम्रो हिरोनी म्याडम रेडी भएर निस्किसक्नु भएको छ है। के हो ए व्रत, उहाँहरूको आज एकादशीको व्रत है। अनि खै हाम्रो हिरो चाहिँ?
हिरो त नक्कल पार्नुपर्छ हाम्रो हिरोलाई।
हिरोजी आउनु भएको छैन? ए आउँदै हुन्छ हौ, माथिबाट निस्किँदै हुन्छ, ए माथिबाट निस्किँदै हुन्छ,
खै कुन चाहिँ हो, कुन चाहिँ ठाउँ हो?
ए पक्ष म सेन्ड गरिदिन्छु।
आउनुभयो आउनुभयो। अनि यहाँ हाम्रो अर्को हिरो चाहिँ ए म्याप हेर्दै हुनुहुन्छ कसरी जाने भनेर।
अन्त रहेछ काका काकीकोमा आएर।
है है है, उता आएछ त।
अनि पछाडि है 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 ऊ आउनु भयो, हिरो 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 आइपुग्नु, हिरोको इन्ट्री भयो, है।
त्यत्रो कपाल त्यति लामो थियो। कपाल त लामो रहेछ त्यसको त।
अनि यता मेरो छोरा, मेरो मामु यता पछाडि हुनुहुन्छ।
खै छोरा देखाइदिन्छु ल।
हाई गरिदिनु मम्मी, ल छोरा देखाइदिनु।
ए हजुरलाई पठाउने होइन?
हो त्यतिकै।
पत्याइदेऊ न, मैले पनि त्यही होला। हुन त त्यो क्याट के भन्ने छ नि, वर्ल्ड क्याट हो।
अब के उडाइदिनु भएको छोरालाई? आमै मै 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 आमै, हगी पो गर्नु खोज्छ त। लु ल्याउनु मम्मी अब यता। फेरि छोरालाई धेरै देखायो भने फेरि देखाउनु हुँदैन धेरै युट्युबमा।
आयो
ल्याउनु त मम्मी।
आया
ल जाउँ।
अब हामी चाहिँ कस्तो के के भयो, अब चाहिँ हामी लाग्यौँ गाइस। सो सेतो बाघ तपाईँहरूलाई देखाउँछौँ है आज।
अब चाहिँ भेटौँला भेटौँला, बाई
बाई बाई, भेटौँला
आयो आयो
गाइस। फाइनली हामी आयौँ जू है।
फाइनली आयौँ हामी है।
मेरो छोरा चाहिँ गाडी रोक्नु हुँदैन, च्याच्यार म्यामा गर्छ। गैँडा गैँडा आयो है, जू आइपुग्यौँ
आयो है, ऊ गैँडा जुजुमा आयो, जुजु आयो, जुजु आयो।
गाइस। फाइनल्ली हामी चाहिँ जू आइसकेका छौँ। हाम्रो ग्रुप अगाडि हिँडिराख्नु भएको छ। हाम्रो मम्मी चाहिँ यहाँ मसँग हुनुहुन्छ। मम्मी नातिसँग फर्स्ट टाइम जू हेर्न आउँदै हुन्छ, कस्तो लागिरहेको छ? केही बोल्नु न, तपाईँको दुई शब्द, तपाईँको अमूल्य दुई शब्द बोलिदिनु।
राम्रो राम्रो लागिरहेको छ।
राम्रो लागिरहेछ। बाउ छोरा यता हिँडिराख्नु भएको छ। खै हाम्रो छोरा के गर्दैछ?
छोरो गर्मीले
छोरा हेरौँ त। यता नछोप्नु न पापा, गर्मी हुन्छ नि। छोरा गुन्टुङ कहाँ आएको तिमी? छोरालाई आज बाघ, जेब्रा,
जानु पर्ने
होला, हावा लाग्यो है।
हात्ती सबै देखाउने है।
यहाँ ट्याटु
आज त म व्हाइट टाइगर र अनि जिराफ हेर्ने।
आम्मा के बोल्न आँट्नु भएको त के? अनि क्यामेरा देख्ने बित्तिकै ओ
म
यहाँ ट्याटो देखाएर फोटो खिच्न पाउँदैन भनेर लेखाएको रहेछ क्या,
ट्याटु देखाएर फोटो खिच्न पाउँदैन भने
ए अँ हो त, हो नो ट्याटु रहेछ।
नो ट्याटो रे।
अँ रहेछ,
म यहाँ आफ्नो यहाँ देखाउने देखाएर खिचौँ भनेको,
ट्याटु देखाएर फोटो
ट्याटु देखाएर
खै क्या ट्याटु देखाइदिनु त, नदेखाउने
अब यहाँ नदेखा भनिसक्यो है।
नदेखा भने भाउजू अब
ट्याटु भनेपछि जापानमा चाहिँ उनी हो नि त।
फेरि जरिमाना लाग्ला। कति धेरै टाँसेको क्या फेरि नो ट्याटु भनेर है।
भने कसैले खुट्टामा राखेको हुन्छ नि त ट्याटु।
कति ऊ परसम्म टाँसेको रहेछ। अँ
हाम्रो बाबुको जस्तो ट्रली बच्चै बच्चा
खै ए अँ ऊ पर आउँदैछन्।
लाइन लागेर कस्तो राम्रो कलर देखेको
चस्मा लगाएको त
कस्तो राम्रो कलर देखेको साँच्ची भनेको।
है। यो हाम्रो कुन चाहिँ नम्बरमा राखेको थाहा छैन।
अँ
जाने बेला हो क्या सिर्सको नम्बर, आफ्नो फोन गाडीको नम्बर याद छैन?
जाने बेला त उहाँसम्म को हेर्न थाहा जस्तो नि। ओ हो,
ल हाम्रो त याद छैन त, कति हो?
गाडीको नम्बर हौ,
गाडीको नम्बर
ए गाडीको नम्बर कति हो बुढा हाम्रो गाडी नम्बर?
गाडीको नम्बर हाल्ने हो कि
3095।
मलाई त थाहा छैन है। ल जूको गेटैमा आइपुग्यौँ अब हामी।
यहाँ पार्किङको पछाडितिर
मैले
जू
हो तपाईँ तिम्रोबाट
भाउजू ट्याटु नदेखाउनु ल।
ल
फोटो खिचाउ न, एउटा फोटो खिचाउ न यार, फोटो खिच्नु यार।
मेरो ट्याटु देखाउनु पऱ्यो भाइ।
मम्मी टोइलेट जानुहुन्छ भन्दै थियो, यहाँ छ टोइलेट।
ल त ल नि
ल हाम्रो यहाँनिर
ऊ सिकाउ है मम्मीलाई अलिकति असर छ।
टोइलेट पनि यस्तो खतरा हुन्छ यहाँ त है। यता मम्मी यता केटाकोतिर जाँदै हुन्छ है क्या फेरि? यतातिर हो केटीको, यता केटीको मामु। यहाँनिर टोइलेट है लेडिजको, यो साइन हेर्नुहुन्छ है मम्मी, हेर्नु त। यो हो केटी भनेको, यो रातो निलो भनेको केटा हो। ल जानु। यहाँ बच्चाको डाइपर चेन्ज गर्ने पनि छ है, लेखिरहेको छ डाइपर चेन्जिङ स्टेसन भनेर। यसलाई चाहिँ कस्तो गर्ने भन्दाखेरि यसरी फोल्ड गर्ने, अनि यहाँ बेल्टमा बेबीलाई कस्ने, यतापट्टि राखेर डाइपर चेन्ज गर्ने, अनि फेरि यसलाई क्लोज गरिदिने। यस्तो छ टोइलेट पनि कति सफा न सफा हुन्छ। गाइस यहाँ चाहिँ हर्स राइडिङ पनि हुँदो रहेछ। अनि यहाँ चाहिँ हामी हर्स देखिरहेको छौँ।
कत्रो है
हर्सको पुच्छर, हर्सलाई यहाँनिर सफा गर्दै हुँदो रहेछ। यो ए यहाँ हर्सको अनुहार हामीले देख्यौँ, बिचरा आँखाबाट आँसु झार्दैछ है क्या हो।
के बिचरा उहाँ कस्तो भारी भारी बोकाएर
कति पैसा नेपालको हर्सहरूलाई चाहिँ भारी बोकाएर बिचरा कस्तो गर्छ। यहाँ चाहिँ थुनेर राखेको रहेछ। ए औ हर्स राइडिङ गर्ने ठाउँ फर्स्ट टाइम देखेको है मैले चाहिँ यस्तो हर्स राइडिङ गर्ने ठाउँ चाहिँ।
हामीले चाहिँ सेन्दाइमा देखेको यो
यहाँनिर चाहिँ के हालेको यो, के निकालेको यो फुसुसुसु?
बिचरा हेर्नै नहुने मैले चिसो होला,
चिसो हो र? के निकालेको यो?
चिसो होला
पानी फालेको होला गर्मी हुन्छ भनेर। ए अँ
नगर बेबी, यहाँ नजाऊ धेरै नजाऊ क्या त्यो अहिले एकछिन गरिदिन्छ।
हो, पानी नै हो।
यहाँबाट पुरा फाल्दैछ गुट्टु टुटु।
कस्तो आनन्द आएको छ।
कस्तो आनन्द आयो हाम्रो मिनिसा कोइराला।
ऊ यहाँ देखेछ जो ए रेड कलरको त्यो बोकुला,
के हो रेड कलरको? ए रेड कलरको बकुला।
रेड कलरको बोकुला पनि म्याप रे, कत्रो ठुलो म्याप हेर्छ त।
अन्त
जाम त घुम्न त्यो पनि।
लु यो चाहिँ कसको साम्राज्य अरे यहाँ?
को शेखरजीको
ए उहाँको? कसको भनिहाल्नु है दुईजनामा। उहाँको।
यो बाँदरहरूको रहेछ होइन?
ल दुईजनाको साम्राज्य कसको आयो हामी।
बाफ्रे, ऊ
यो चाहिँ हामी चाहिँ अब अहिले यहाँ
उनीहरू बाहिर निस्किँदैनन् होला भने।
बाँदरको घर आइपुग्यौँ है।
के भन्नु
आमा जम्पिङ हानेको हेर्नु न माथिबाट।
निस्किँदैन ऊ। नि त लु बुझ्यो बुझ्यो, खै निस्किँदैन त त्यो त।
आमा नि त अरे माथिबाट जम्पिङ हान्दो रहेछ।
अनि ऊ निस्क्यो निस्क्यो ऊ त्यहाँ ऊ माथिबाट त्यो हान्न थाल्छ होला अब।
आमा जम्पिङ गरेको क्या। अँ ऊ माथि चढ्छ, पानी खाँदैछ
यिनीहरू के भन्छ अरे नेपालको जस्तो एकतिर त पो रहेछ नेपालको होइन भाइ?
बिचरा। हेर्नु न बच्चा चेपेर हिँडेको। आमै घाउै घाउ भएछ।
उनीहरू त अनि बाहिर जान्छ त, निस्किन्छ है।
गर्मी छ नि त, त्यही भएर यिनीहरूलाई शीतल उयो गरिदिएको के।
उनीहरू बाहिर आउँछ जस्तो लाग्छ हौ मलाई, तर सक्दैन होला है।
आउँछ होला नि, आउँदैन, चढ्ने ठाउँ छैन नि त।
त्यसले त हेर्नु ठाउँ रहेछ।
ए ऊ त्यहाँ मुनि गयो भने
अँ त्यहाँ घर रहेछ। ए त्यहाँबाट चाहिँ हेर्न पाउँदो रहेछ।
हाम्रो कति पनि
यो हेर्नु के गर्नु पशुपतिमा, योभन्दा पशुपति र स्वयम्भूमा यसको 5 डबल 6 डबल छ है। उयो दोरीबाट पनि हिँड्दो रहेछ है यसरी यसरी।
ए कस्तो माथि अँ बनाइदिएको होला।
त्यो माथि कसरी पुग्यो त्यो टुप्पोमा? एउटा मात्रै छ टुप्पोमा खेल्दैछ।
अँ त्यो अब हान्न थाल्छ होला क्या। ऊ पानीमा रुजेको क्या त्यो।
अब
आइज आइज।
बाँदर हेरियो। अब बाँदर हेरिसकेपछि ऊ त्यहाँ घोडा रहेछ। पापा तपाईँको साथी रहेछ ऊ त्यहाँ।
ऊ हर्स राइड बाबु अलिकति
हर्स राइड गर्ने, हर्स राइड
नेपालमा चाहिँ दुनियाँको बाँदर अब बाली खाएर वाक्कै, यहाँ चाहिँ
लक्कै। यहाँ चाहिँ पैसा तिरी तिरी हेर्नु पर्ने त्यसका बाजे।
यो ए के भन्छ अरे बाबु अलिकति हिँड्न सक्ने भए चाहिँ हर्स राइड गराउनुहुन्छ है।
त्यही त, त्यता होइन अब त यता हो।
यताबाट बाँदरै हेर्ने त होला त्यो पनि।
अँ बाँदर हो त्यता त, बाँदर धेरै नहेर्ने त्यो नेपालमा।
ए सामले तर यो ढुङ्गा चाहिँ के, ढुङ्गा चाहिँ खिच्न, यो ढुङ्गा चाहिँ मलाई बाँदर अचम्म लागेन, ढुङ्गा चाहिँ
ढुङ्गा कति खिचे खिचे मम्मी।
यताबाट पनि आइज न।
हाम्रो मम्मीले चाहिँ यहाँ ढुङ्गा खिच कि ढुङ्गा बाँदर नखिच्नु अरे ढुङ्गा खिच्नु अरे कि हाम्रो मम्मीले चाहिँ।
साम्राज्य त यता रहेछ। त्यहाँ हेर्छ न बच्चाको खुट्टा तानेको त्यो बाँदरले।
आमा टन्नै रहेछ नि त यहाँ।
गर्मीले लसङ सङसङ भएर बसेछ।
अँ सबैजना ल सरक्क भएर बसेछन्।
यहाँ हेर्न, त्यो ढुङ्गा चाहिँ
आमामा उयो सिधा हेर्छ नि त्यो बाँदर पन्द्रङ्गै के बिचरा गर्मीले है।
अन्त बिचरा बच्चाको आमा रहेछ। गर्मी भयो गाइस, गर्मी भयो।
हेलो भाइ, त्यहाँ फ्यानको व्यवस्था। अरे यो बनेको हेर।
यहाँ हर्स राइडिङ गर्ने ठाउँ रहेछ कि। म त मेरो छोरालाई घोडा चढाएर पठाइदिन्छु कि एक राउन्ड घुम्न।
बेबी सिस्टम रहेछ होइन,
पोनी स्टेसन,
चढ्ने र घोडा।
घोडा नचढ्ने हो। हाम्रो छोरालाई चाहिँ यहाँ गर्मी भएर होइन फ्यान चलाउँदै चलाउँदै फ्यान चलाई चलाई
के छ के रहेछ के हो भाइ यो?
घुमाउँदैछौँ। बिचरा रातो पिरो भइसक्यो। यहाँ चाहिँ मयुर छ है।
ए यहाँ राम्रो छ त।
अब हामी मयुरको ठाउँमा दुईवटा रहेछ है मयुर चाहिँ।
कस्तो परेर है।
ऊ यहाँ एउटा छ अनि ऊ पर एउटा छ।
इन्डो फ्लेट
ए अब यहाँ चाहिँ सेतो खालको रहेछ है।
प्वाख सबै के भएको?
अँ ल जाउँ अब यता है।
यो के हो? यहाँभित्र भित्र पनि छ।
बाख्रा त चाहिँ के गनायो। अँ ऊ हेर्नु त लेखेको रहेछ त ऊ।
छ्या हो बाख्रा त।
बाख्रा त नहेर्ने अरे, बाख्रा त नहेर्ने अरे भयो।
घोडा खरायोहरू रहेछ, सानो
यता चाहिँ आउन। टोय बियर, टोय बियर अरे।
बियर रहेछ।
मम्मी चाहिँ नजाने हो, यी बाबुलाई बस्नु।
यहाँ हेर्न ढुङ्गा चाहिँ कस्तो मजाले
ढुङ्गा चाहिँ यो त काठ होला नि मम्मी, जरैबाट खनेको काठ जस्तै छ त यो त।
काठको
त्यही त। गो बियर कत्रो ठुलो भालु उहाँ।
ए खै
कति ठुलो है।
अँ
खै देख्दिनँ म त बाहिरको मान्छे
ओ my God,
म यता आयो भनेर यता
भागो त।
उसले त हामीलाई प्र्याङ्क गरिदियो त।
अन्त प्राय आउँदैछ आउँदैछ, आयो आयो। कत्रो ठुलो
क्याटवाक गरेर त रहेछ यता र यता यता र यता।
क्याटवाक गरिरहेको रहेछ। राम कत्रो ठुलो है, आम्मामा कत्रो ठुलो है। यहाँ चाहिँ जरायो रहेछ गाइज।
मलाई त ठ्याक्क कस्तो फिल आयो भने
तपाईँ र जरायोको ड्रेस एउटै
कलर एउटै एउटै छ है।
कलर एउटै एउटै।
यो बाख्राहरू पनि यो त्यो बाख्राहरू पनि यस्तै गर्मीमा यो यस्तै हुन्छन् कि यो यस्तो गर्ने एउटा ठाउँ चिसो ठाउँमा यसो बस्ने त्यो गर्छन् नि त।
अँ के बाख्रा भन्नु त, के जस्तो पिलायो अरे? अँ अँ
त्यो बाख्राको यिनीहरूको।
बाख्राको फिलायो
हजुर
भालुसँग।
कहाँबाट छिर्ने हो? त्यताबाट नछिर्नु, उताबाट छिर्ने छ। यहाँ फोटो सेसन गर्ने अरे।
साँच्चीकै नमिठो नि
त्यो छाता हटाऊ फेरि, त्यसो भए नत्र त एन्टिना लाइटै।
यो त जापानिज बियर रहेछ नि त, जापानिज बिग बियर रे।
अँ ल ल,
ल पक्र।
ल यहाँ अब फोटो खिच्ने।
जापानिज बिग बियरमा फोटो
तोबुजु जापानिज बिग बियर। यहाँ चाहिँ फोटो सेसन हुँदैछ गाइज। अब यो चाहिँ एनिमे भन्छ कि, जापानको एकदमै फेमस हो यिनीहरू चाहिँ।
है।
त्यो फ्लावरको हात्ती कहाँनिर रहेछ हिजो देखेको है?
अन्त
त्यो जानु अहिले हिँड्दै पुग्छ होला।
नेपालमा चाहिँ हात्तीले घर भत्काइदियो अरे, मान्छे माऱ्यो अरे, यहाँ पैसा तिरेर हेर्न आउनुपर्छ भनेर हाम्रो मम्मी चाहिँ भट्ट्याएको भट्ट्या हुनुहुन्छ अघिदेखि। हाम्रो मम्मीले चाहिँ फेरि डायलग दिनु त मम्मी, नेपालमा के हुन्छ अरे हात्तीले, भन्नु न हौ मम्मी।
त्यो हात्तीको पुच्छर
मारेर मान्छे मारेर
अँ बाघले
बाघले त्यस्तै मान्छे मारेर
अँ
मलाई चाहिँ ठिकै भइरहेको छ।
मार्नु पनि दिँदैन देवराजहरूलाई।
अफ्रिकन एलिफेन्ट एआई रे।
मामुज मामुज, ओहो यो त भयङ्कर हो नि त।
त्यो त देखेकै छैन मलाई।
आमामा, यसको दाँत त कस्तो ऊ हुन्छ है।
मामुथ यो चाहिँ हेर्न पाए हुन्थ्यो है।
खोइ त
त्यही त।
यहाँभित्र छ यो।
यो मामुथ भनेको त उयो हुन्छ नि, हिउँ एकदम हिउँ पर्ने ठाउँ,
अँ
हो।
त्यस्तोमा बस्ने हो नि त यो।
उहाँ त के अरे जरायो कति धेरै रहेछ नि।
आन्टीलाई रोलर कोस्टर खेलाउनु।
मम्मीलाई उ त माथि चढाउनु पर्छ, उ त डाँडामा, उ त माथि टुप्पोमा।
हिजो त्यही त देखेको नि हामीले उतातिर।
आन्टी खेल्ने?
यो त होइन होला हौ,
आन्टी रोटे पनि खेल्ने?
यही हो ज्वाइँ,
मम्मी खेल्ने रोटेपिङ?
हामीले यही देखेको त।
यही हो, यही हो ज्वाइँ।
नखेल्ने? मेरो छोरालाई चाहिँ खेलाइदिनु पर्छ होला हौ लोतेपिङ।
ऊ
ए लोतेपिङ खेलेर घुतुतु घुमाइदिनुहुन्छ होला बाउ छोरालाई राखेर रोटेपिङमा।
ए हो, माथि बसिरहेछ।
के बसेको?
पिकक रहेन रहेछ ऊ, के अर्कै
पिकक?
यो उ हो क्या, तुर्लुक तुर्लुक गर्छ क्या यसको घाँटी, घाँटीमा टर्की टाइपको।
ए त्यो घाँटीमा रातो हुने। अँ अँ यहाँ चाहिँ सबैजना मिलेर बसेका रहेछन्, चरा चुरुङ्गी, भेडा बाख्राहरू सबै के।
यो सादा फुलबारी
साझा फुलबारी रहेछ यहाँ चाहिँ, पानीमा बसेका।
पानीमा बसेका कति गर्मी भएको होला है तिनीहरूलाई।
यो नउड्नेवाला हुन्छ उड्ने।
त्यही त।
तर बानी परिसक्यो होला नि उनीहरूलाई।
ए सबैजना मिलेर बसेका।
कस्तो मजाले हेरेको।
ऊ यता के रहेछ? ऊ सेतो सेतो बाघ,
खै सेतो बाघ?
ओ त्यहाँ
ओ my God, सेतो बाघ आयो अब चाहिँ।
व्हाइट टाइगर लेखेर
फाइनली गाइस सेतो बाघ आयो है अब चाहिँ। सेतो बाघ, ल सेतो बाघ अब छेउबाट देखाउँछु है।
पनि अहिलेसम्म देखाएको छैन।
आमामा मेरो फेस हेर्नु न, रातो न रातो भएछ।
अँ भने हो नि है।
आमा कस्तो रातो भएको हेर्नु मम्मी, गर्मीले ग्लो आएको।
यो यसलाई भन्छ साइनिङ के, ग्लो आएको।
खै हाम्रो मम्मीको? यता आउनु त मम्मी।
आन्टी पनि रातो रातो भइरहेछ।
मम्मी रातो रातो हुनुभएछ, तर मेरो त लास्टै रातो भएछ, पसिना खलखली भइसक्यो गाइस। इ सेतो बाघ आयो, सेतो बाघ देखाउँछौँ तपाईँहरूलाई अब हामी। हो अँ फोटो खिच्दै पोज दिएर बसेको हेर्नु न, फोटो खिच्न भनेर।
फोटो जस्तो बसेको छ त, फोटो जस्तो।
अँ अब पोज दिएर बसेको, खिच्नु है खिच्नु।
कराएछ कि के हो?
है मेरो छोरा चाहिँ के गर्दैछ हौ? व्हाइट टाइगर हेर्नु सानो छोरालाई पनि व्हाइट टाइगर देखाइदिनु न।
हेलो, यता हेर।
बुढो बुढो भइसकेको रहेछ भाइ। व्हाइट टाइगर फाइनल्ली देखियो गाइस। कस्तो लाग्यो व्हाइट टाइगर हेर्नु होला, थाकेर बस्यो व्हाइट टाइगर पनि। छोरा छोरा व्हाइट टाइगर हेर, व्हाइट व्हाइट हेर हेर हेर।
छोरा पनि हेर,
ऊ हेर न, उसको पनि भिडियो बनाइदिनुपर्छ।
पापाले देखाए।
तिमी यत्रो बेलामा व्हाइट टाइगर हेर्न गएको थियौ भनेर।
अँ हेर सानो, तिमी यत्रो हुँदाखेरि व्हाइट टाइगर हेरेर आएको थियौ भने। ए सरी है, यहाँ चाहिँ पोज पोजमा फोटो जाँदैछ व्हाइट टाइगरको।
आमा पसिना त
राम राम राम
पसिनाले ढाड भिजिसकेको छ।
मैले यो नलाइदिउँ भनेको थिएँ, त्यही भएर
मैले व्हाइट टाइगर त धेरै पहिला देखेको नि।
खै
हो
बच्चा बेलामा होला होइन?
उचाल्नु त
बच्चा बेलामा।
इन्डियामा टिस्यु पेपर
बाबुलाई, बोक्नु त हातमा एकछिन। पसिना
बोजूलाई चाहिँ यति टेन्सन भइसक्यो नातिको।
धेर पसिना आएको छ।
ओ लायन पनि छ त यहाँ त।
खै
खोइ पिक्चर त छ, हेर्नु न, लाइन लाइन पनि मैले लाइफमा देखाएको छैन।
है
उयो यो हो
यो त टाइगरको बारेमा होला नि।
त्यो टाइगर।
अँ इन्फर्मेसन
झन् गर्मी हुन्छ।
यसले भेट्यो भने त है।
अँ
यो क्यामेरामा त सानो देखेको छ कि 3 डबल छ हाम्रो त है। राम, क्यामेरामा त सानो देख्यो है, यस्तो ठुलो देख्यो।
पिरो भयो आज, ज्वरो आउँछ होला छोरालाई।
अब चाहिँ जाउँ है।
यता खोलिदिन्छ कि भनेर होला कि।
छोरालाई गर्मीमा पसिना खल्का लाइन लाइन
त्यो रातो रातो पोको पारेको
होइन, होस् होस् ज्वाइँ, होस् होस् एकछिन
त्यो
गर्मी भयो छोरालाई।
यहाँ पसिना आयो।
यहाँ चाहिँ पानीमा चाहिँ के रहेछ? यिनीहरू नै पस्ने हो? ए यही पानीमा आएर बस्दो रहेछ नि त।
यो खोलिदिउँ न त ल।
आयो आयो पानीमा आयो, पानीमा बस्नलाई राखिदिएको रहेछ है।
तो आयो आयो, ए पानी खाँदैछ, पानी खाँदैछ।
बगिनीहरू रहेछन् हौ।
बगिनीहरू होइन, लाइनलाई त के पो भन्छ? कस्तो हेरिरहेछ है, अम्मा रिसाएर हेरेछ है।
रायौँ
बुढाबुढी बसिरहेछन्।
यहाँ हेर एउटा फेरि
यता चाहिँ यता पनि बसिरहेछ हौ।
नेपालमा भए पनि मान्छे कति उयो क्या के भन्छ यसलाई,
न्याउरी।
ऊ रेड, ऊ बाघ, टाटे बाघ, टाटे पाङ्रे बाघ, ऊ लियोपार्ड, अँ टाटे पाङ्रे बाघ।
लियोपार्ड हो नि त्यो त।
यसले त कति खान्छ खान्छ।
आमा यो के हो, यो कति राम्रो बिचरा।
यो पनि लास्टै खतरा हो नि, साँपलाई त एकदम यसले मार्छ नि।
आमा ए न्याउरी मुसा,
यसले
साँपसँग भयङ्कर फाइट हुन्छ यसको।
सानो ठाउँमा कसरी बस्छ?
ऊ पाटे बाघ,
उसले आफ्नै नङले घाउ बनाइसकेछ।
अनि पाटे बाघ,
कति रहेछौ तिमी, किन घाउ बनाएको भने क्या?
लियोपार्ड। गर्मी अब यो चाहिँ ठाउँ ठाउँमा राखिदिएको रहेछ कि गर्मी, बाटो हिँड्दाखेरिलाई गर्मी हुन्छ, शीतल बनाउनुलाई भनेर यसलाई चाहिँ चिसो हावा फालिरहेको छ घटटट पारेर। एकछिन मेरो मोबाइल तात्यो, एकछिन चिसो बनाउनु पऱ्यो। आमामा मेरो गाला रातो रातो भएको नि एकछिन चिसो सेलाइन्छ कि। आ सुजुसी किमोची किमोची नात्ता रहेछ पापा।
भाउजू पोटेटो खाने हो?
मान्छे
चान्यो मेरो छोरा चाहिँ लुगा फेरि भइसक्यो गर्मीले। अब चाहिँ पापा र छोराको ड्रेस म्याचिङ म्याचिङ भयो, व्हाइट व्हाइट।
ल झार हेरेको ऊ कुखुरा हेर्न गएको छ अर्को।
कुखुरा
औ
कुखुरा
मोटो कुखुरा, पातलो कुखुरा हेर्न गएको।
यहाँ चाहिँ के के पाउने हो?
चिप्सहरू पाउने हो। कुखुरा भाइको नाम कुखुरा राखिदिनु छ्या।
खायो होला नि आन्टी,
सानो काकाको नाम कुखुरा अरे हौ ला, कुखुरा।
कुकुरे भन्छ।
ल जाउँ। यो चाहिँ नेपालमा चाहिँ गुट्टु स्पिड घुमाउँछ नि, यहाँ चाहिँ बिस्तारै घुमाउँछ कि। यो सिनहरू हेर्नलाई मात्रै हो यो चाहिँ, रमाइलो भन्दा नि यस्तो यस्तो स्लो घुम्छ है, आमै लास्टै स्लो घुम्ने। अब चाहिँ हामी लगभग आधीतिर आइसक्यौँ होला है। अब चाहिँ लास्ट थाक्यो, खुट्टा दुखेर मर्नु लागिसकेँ। आमामामा योहरू चाहिँ सबै शनिबार र आइतबार मात्रै खुल्ने रहेछ, मान्छे धेरै छैन नि त आज त, त्यही भएर। ओ यहाँ चाहिँ रोज के हो फुलको हात्ती, लायन, जिराफ रहेछ। ए कति राम्रो देखेको। मम्मी यहाँ आउनु न।
फुल हात्ती नै कसरी फुल हात्ती रहेछ भन्छ।
हाँस्नु न, हाँस्यो हाँस्यो
हाँसे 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 हाँसे
हाँस्यो हाँस्यो
सायान सायान
सानो हाँसे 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 हाँसे। उता क्यामेरातिर पो हेर्छ त।
सायान।
मम्मीले खिच, मम्मीसँग खिच्नु।
ल नाति बोजू खिच्नु फुलमा बसेर, हात्तीमा बसेर।
हात्तीमा बसेर
म त साँच्चैको हात्ती।
अब छोरा ठुलो भएपछि चाहिँ यहाँनिर गुटुटु खेदाउनु ल्याउनुपर्छ,
यो के को बिरु के हो भाउजू भन्नु त?
एक
खेलाउनु ल्याउनुपर्छ यो क्याक्टस।
त्यो क्याबेज हो, त्यो ऱ्याडिस हो, त्यो गाजर हो, त्यो काउलीफ्लावर हो, यो चाहिँ के साग हो।
यो कान्टे मुलाको ऊ
छोरा ठुलो भएपछि चाहिँ यहाँ खेलाउनु ल्याउने
अन्त कान्ति मुला क्या त्यो
के अरे अस्ति नै खाएको रक्त के अरे रातो कलर बिटरुट
गुटुटुटुटुटु पारेर। बिटरुट
होइन, त्यो रेडिस नै हो, ऱ्याडिस।
कवाई कस्तो राम्रो खरबुजा वाटरमेलन,
आमामामा कत्रो ठुलो खरबुजा फलाएछ
वाटरमेलन माथि बसेको छ नि।
हामीलाई पनि देऊ हौ।
यो दोबुजोको एनिमलहरू मिलेर कत्रो ठुलो खरबुजा फलाएछ।
अनि त उहाँ बसेर खिच्ने रहेछ नि त फोटोहरू होइन?
बाबु लैजाउँ न बाबुलाई।
हजुर निदायो त बाबु त।
के हो
अँ यहाँ बसेर खिच्ने रहेछ नि।
बाबुको त यस्तो फोटो खिच्नु नि त।
ऊ त्यहाँ गाईहरू पनि रहेछ, कति रमाइलो के यहाँनिर।
है
अँ
ऊ बच्चा यसो राखेर बाबु अब 1 वर्ष 2 वर्ष जति भयो भने चाहिँ कुकुर हेर्ने बेला भयो भने चाहिँ
अँ अलिक ठुलो, हाम्रो अब अलिक ठुलो भएपछि चाहिँ अँ यहाँ लिएर खेलाउनु।
एकजनाको लागि 1, 2, 3, 4, 5वटै जाने रहेछ।
हजुर है त्यहाँ खेल्ने हो र?
अँ एउटा मात्र त के यो के खेलौँ बच्चा भए पो।
ए होइन रहेछ यार, चारवटा एकजना एउटै मात्र गएको रहेछ।
ए घाटा हुन्छ नि त फेरि त।
एउटा मात्रै वान।
सो गाइज अब चाहिँ हामी जू घुमिसक्यौँ, गर्मीले यस्तो हालत पसिना गला यस्तो रातो रातो भएछ। अब चाहिँ हामी घर जाँदैछौँ। हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्दै फेरि नेक्स्ट भिडियोमा भेट हुनेछ। तबसम्मको लागि बाई By.
Bye bye.